विजय मिश्राजी लगायत 25 जनाको टिम अहाँ सबके मध्य प्रदेश में शुभकामना अछि, स्वागत अछि। जिनकर नामे विजय छै उनका विजय के शुभकामना हमरा देवा के जरूरत नहीं है, उनका त नामे छै विजय। त ओहिसँ हामी उत्साहित छौँ। उहाँहरू वास्तवमा आउनुभयो मध्य प्रदेशको राजधानीमा र मैले हेरेँ, टिमको स्वरूपलाई हेरेँ, जुन किसिमको 25 जनाको अनुहार हेर्दाखेरिको अवस्थामा एक किसिमको आफ्नै ऊर्जा मैले पाइराखेको छु। वास्तवमा यो टिममा अध्यक्ष पदका प्रत्याशीदेखि लिएर 1 नम्बरदेखि 25 नम्बरसम्मका उम्मेदवारहरू मैले हेर्दाखेरिको अवस्थामा, नामहरू हेर्दाखेरि भोलिका दिनमा नेपाल बार एसोसिएसनले वास्तवमा एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। उहाँहरूको जुन किसिमको मैले हेर्दैछु, उहाँहरूको अनुहार हेर्दैछु, उहाँहरूको काबिलियतको सन्दर्भमा म जति जानिराखेको छु, त्यसकारण म यहाँहरू सबैलाई विजयको शुभकामना दिन चाहन्छु। दुई तिनवटा कुराहरू मात्रै म यहाँ निवेदन गर्न चाहिराखेको छु। तपाईँहरू मध्य प्रदेशमा आउनु भएको छ, थुप्रै जिल्लाहरू, थुप्रै प्रदेशहरू घुम्नु भयो होला, थुप्रै कुराहरू हेर्नु भएको होला, तर यो प्रदेशका कानुन व्यवसायी, यो प्रदेशको न्यायिक अवस्था, यो प्रदेशका सेवाग्राही, न्यायिक उपभोक्ताहरूको आफ्नै किसिमका पीडा छन्, आफ्नै किसिमका अपेक्षा छन्, आफ्नै किसिमको धारणाहरू रहेका छन्। त्यो धारणाहरू बुझ्नुपर्ने अवस्था हुन्छ। र मैले बराबर भन्ने गरेको छु, मधेसको माटोलाई बुझ्ने व्यक्ति नेपाल बार एसोसिएसनको प्रतिनिधित्व गर्दाखेरिको अवस्थामा मधेसका यी कानुन व्यवसायीहरू खुसी हुन्छन् र मलाई यो भन्दामा अलिकति पनि हिचकिचाहट छैन। अहिलेको यो टिम, विजय मिश्रको टिम, मधेस, मधेसको माटो, मधेसको अवस्थालाई राम्ररी बुझ्छ भन्ने कुरामा म चाहिँ अलिकति पनि हिचकिचाहट राख्दिनँ। त्यो किन हो भन्ने कुरा पनि म भन्छु। संविधानको निर्माणमा आफ्ना अधिकारहरू राखिनुपर्छ भन्ने कुराहरूको आवाज उठाउँदा सडकमा जाँदाखेरिको अवस्थामा हामीलाई जेलभित्र कोचिएको थियो, झुटा मुद्दाहरू लगाइएका थिए र त्यो झुटा मुद्दा लाग्ने व्यक्तिहरू यो धनुषाका पनि छन्, महोत्तरीका पनि छन्, पर्साका पनि छन्, बाराका पनि छन्। यिनीहरू उपरमा झुटा मुद्दा लगाइएको छ र यो मुद्दाहरू फिर्ता हुनुपर्छ भन्ने कुरामा बारम्बार फाइल बोकेर त्यतिखेरका अटर्नी जनरलको अफिसमा धाउने व्यक्ति म पनि हो। ती एटर्नी जनरल अहिले अध्यक्ष पदका प्रत्याशी छन् कुनै समूहमा, यहाँहरू याद गर्नुहोला। त्यो बेलामा मधेस आन्दोलनमा लागेका व्यक्तिलाई मुद्दा फिर्ता हुनुपर्छ भन्ने कुराको फाइल बोकेर एटर्नी जनरल अफिसमा बारम्बार जाँदा हुँदैन त्यो मुद्दा फिर्ता भन्ने व्यक्ति मधेस र मधेसीको माटो कति बुझ्छन् भन्ने कुरा यहाँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। यो कुरा बिर्सिनु पर्ने कुरा छैन। वास्तवमा हामी त हिसाब किताब राख्ने मान्छे हो। एउटा त मधेसको कानुन व्यवसायी, त्यसमा पनि जातले कास्ट परे, हिसाब किताब पक्का राख्छु म र त्यो हिसाब किताब मान्छु म। म हिसाब किताब यस अर्थमा पनि माने कि भाइ कुनै एउटा राजनीतिक दलका मान्छे आन्दोलनमा जाँदाखेरि उनीहरूका हकमा मुद्दा फिर्ता हुने, उनीहरूका हकमा विशेष कानुन बनाइदिनु पर्ने र यही देशका मधेसी जनताका उपरमा मुद्दा लाग्दाखेरि तिनीहरूले जेल काट्नुपर्ने, अनि के भन्ने त भन्दाखेरि राजनीति व्यक्ति म होइन, राजनीति म गर्दिनँ, राजनीतिक व्यक्तिको होइन, को हो को होइन भन्ने कुरा यहाँहरू आफै राम्ररी जान्नुहुन्छ, चिन्नुहुन्छ।
जनकपुर मेरो पनि ठाउँ हो, यहाँहरू सबै जनकपुरका साथीहरू राजा जनकका यो क्षेत्रमा राजा जनकलाई ज्ञानको न्यायको स्वरूपको रूपमा मानिन्छ र जनकपुरका कानुन व्यवसायीहरूलाई जहिले पनि हामीले न्यायको प्रतिरूप मानेको अवस्था छ। जनकपुर जहिले पनि न्याय गर्छ। जनकपुरले हिजोको दिनमा पनि न्याय गरेको थियो, जनकपुर आज पनि न्याय गर्छ र मलाई लाग्छ आजका दिनमा यो समूहमा जनकपुरका कानुन व्यवसायीहरू अन्याय हुन दिँदैन, न्याय गर्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु।